शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला।
आजका प्रश्नोत्तर भएका शीर्षकहरू। पाठ 6 यस अन्तर्गत बाल मनोविज्ञान तथा सिकाइ, यससँग जोडिएका विषयवस्तुहरू रहेका छन् प्रारम्भिक बाल विकास तथा शिक्षाको अवधारणाको अभ्यास र व्यावहारिक रूपमा यसको प्रयोग, त्यसैगरी सिकाइमा निर्माणवादको प्रयोग। अब म यसबाट सिर्जना गरिएका विषयगत प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास तथा शिक्षाको अवधारणालाई परिभाषित गर्दै यसका उद्देश्य, सिद्धान्त र महत्त्वका बारेमा स्पष्ट पार्नुहोस्। नेपालमा विद्यालय तहमा प्रारम्भिक बाल विकास तथा शिक्षाको अभ्यास कस्तो रहेको छ? शिक्षकले कक्षा कोठामा यस अवधारणालाई व्यावहारिक रूपमा कसरी प्रयोग गर्न सक्छन्? उपयुक्त उदाहरणसहित विवेचना गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास तथा शिक्षाले बालबालिकाको शारीरिक, बौद्धिक, भाषिक, सामाजिक तथा भावनात्मक विकासमा पार्ने प्रभावहरूको विस्तृत रूपमा चर्चा गर्नुहोस्। सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले अपनाउनु पर्ने रणनीतिहरू लेख्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, निर्माणवादी सिकाइ सिद्धान्तको ऐतिहासिक पृष्ठभूमि, अवधारणा र प्रमुख विशेषताहरू स्पष्ट पार्नुहोस्। परम्परागत शिक्षक केन्द्रित शिक्षण पद्धतिसँग यसको तुलना गर्दै निर्माणवाद किन आधुनिक शिक्षणमा आवश्यक मानिन्छ? कक्षा कोठामा यसको प्रयोगका विधिहरूको बारेमा लेख्नुहोस्। चौथो प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास तथा शिक्षामा निर्माणवादी सिकाइको प्रयोग गर्दा शिक्षक, विद्यार्थी र सिकाइ वातावरणको भूमिका कस्तो हुनुपर्छ? खेल परियोजना कार्य, समस्या समाधान तथा सहकार्यात्मक सिकाइ मार्फत निर्माणवादी शिक्षण कसरी कार्यान्वयन गर्न सकिन्छ? यसको फाइदा र चुनौतीहरू उल्लेख गर्नुहोस्। तपाईँ यी प्रश्नका उत्तरहरू चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म यी प्रश्न र यिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास तथा शिक्षाको अवधारणालाई परिभाषित गर्दै यसका उद्देश्य, सिद्धान्त र महत्त्वका बारेमा स्पष्ट पार्नुहोस्। नेपालमा विद्यालय तहमा प्रारम्भिक बाल विकास तथा शिक्षाको अभ्यास अवस्था कस्तो रहेको छ? शिक्षकले कक्षा कोठामा यस अवधारणालाई व्यावहारिक रूपमा कसरी प्रयोग गर्न सक्छन्? उपयुक्त उदाहरणसहित विवेचना गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, खेल्दै सिक्दै बाल विकास सिकाइमा गुणस्तर अभिवृद्धि। प्रारम्भिक बाल विकास तथा शिक्षा बालकको समग्र शारीरिक, मानसिक, सामाजिक, भावनात्मक र बौद्धिक विकाससँग सम्बन्धित महत्त्वपूर्ण अवधारणा हो। यस चरणमा प्राप्त अनुभव र सिकाइले बालकको जीवनभरको व्यवहार, सिकाइ क्षमता र व्यक्तित्व निर्माणमा गहिरो प्रभाव पार्छ। बालबालिकालाई सुरक्षित, स्नेहपूर्वक पूर्ण र उत्प्रेरक वातावरणमा विकास गराउने उद्देश्यले प्रारम्भिक बाल विकास तथा शिक्षालाई शिक्षा प्रणालीको आधारशिला मानिन्छ। यसले विद्यालय शिक्षामा बालबालिकाको सहभागिता, उपलब्धि र आत्मविश्वास वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। प्रारम्भिक बाल विकास तथा शिक्षाको अवधारणा जन्मदेखि 5-6 वर्षमा सम्मका बाल बालिकाको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक र भाषिक विकासलाई समग्र रूपमा प्रवर्धन गर्ने शिक्षण सिकाइ प्रक्रिया नै प्रारम्भिक बाल विकास तथा शिक्षा हो। यसले बालबालिकाको सिकाइ क्षमतालाई प्रारम्भिक अवस्थामै मजबुत बनाउने आधार तयार गर्छ। खेल अनुभव, अन्तर्क्रिया र खोजमूलक सिकाइलाई मुख्य शिक्षण विधिका रूपमा प्रयोग गरिन्छ। बाल केन्द्रित, समावेशी र सुरक्षित सिकाइ वातावरणमा आधारित शिक्षण प्रणाली हो। विद्यालय शिक्षाको आधार तहका रूपमा यसको महत्त्वपूर्ण भूमिका रहन्छ। प्रारम्भिक बाल विकास तथा शिक्षाको उद्देश्य: बालबालिकाको समग्र व्यक्तित्व विकास गर्नु, विद्यालय शिक्षाका लागि आवश्यक तयारी गराउनु, बालबालिकामा सकारात्मक व्यवहार, आत्मविश्वास र अनुशासन विकास गर्नु, भाषा, संज्ञानात्मक तथा सामाजिक सिपको विकास गर्नु, जीवनभर सिकाइ गर्न सक्ने आधारभूत सिप र अभिरुचि विकास गर्नु। त्यसैगरी प्रारम्भिक बाल विकास तथा शिक्षाका सिद्धान्तहरू। बाल केन्द्रित शिक्षण, बालबालिकाको रुचि, आवश्यकता र क्षमता अनुसार सिकाइ। त्यसैगरी खेल मार्फत सिकाइ, खेललाई प्रमुख शिक्षण साधन मान्ने, अनुभवमूलक सिकाइ, प्रत्यक्ष अनुभवबाट सिकाइलाई प्राथमिकता दिने। त्यसैगरी समावेशी शिक्षा, सबै बालबालिकालाई समान अवसर प्रदान गर्ने, सकारात्मक वातावरण, माया, सुरक्षा र प्रोत्साहनयुक्त वातावरण निर्माण गर्ने। त्यसैगरी प्रारम्भिक बाल विकास तथा शिक्षाको महत्त्व। बालबालिकाको मस्तिष्क विकास तीव्र रूपमा हुने समयको सदुपयोग हुन्छ। विद्यालयमा ड्रपआउट र असफलता दर घटाउन सहयोग गर्छ। बालबालिकाको सामाजिक संवेगात्मक सन्तुलन विकास हुन्छ। दीर्घकालीन शैक्षिक सफलता, जीवन सिपको आधार तय हुन्छ। समान अवसर मार्फत शैक्षिक असमानता घटाउन सहयोग गर्छ। नेपालमा विद्यालय तहमा प्रारम्भिक बाल विकास तथा शिक्षाको अभ्यासको अवस्था। अधिकांश सामुदायिक विद्यालयमा बाल विकास कक्षा सञ्चालनमा छन्। सरकारद्वारा प्रारम्भिक बाल विकास तथा शिक्षाका पाठ्यक्रम र शिक्षक तालिम कार्यक्रम व्यवस्था गरेको छ। कतिपय विद्यालयमा भौतिक संरचना र सिकाइ सामग्रीको अभाव देखिन्छ। प्रशिक्षित प्रारम्भिक बाल विकास तथा शिक्षाका शिक्षकको सङ्ख्या अपर्याप्त रहेको अवस्था छ। अभिभावक सहभागिता र समुदायको भूमिका क्रमशः बढ्दो अवस्थामा रहेको छ। शिक्षकले कक्षा कोठामा यस अवधारणालाई व्यावहारिक रूपमा प्रयोग गर्ने तरिका। खेल मार्फत सिकाइ, अक्षर चिनाउन वर्ण कार्ड खेल प्रयोग गर्ने, कथाकथन र गीत प्रयोग, नैतिक शिक्षा दिन लोककथा र बालगीत सुनाउने, समूहगत गतिविधि, चित्र बनाउने, ब्लक मिलाउने काम समूहमा गराउने, स्थानीय सामग्री प्रयोग, ढुङ्गा, पात, दाना प्रयोग गरी गन्न सिकाउने, सकारात्मक प्रोत्साहन, सही प्रयासमा ताली, मुस्कान वा सानो पुरस्कार दिने। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। प्रारम्भिक बाल विकास तथा शिक्षा गुणस्तरीय शिक्षाको आधार हो। यसले बालबालिकाको शैक्षिक यात्रा मात्र होइन, सम्पूर्ण जीवनलाई सही दिशामा डोर्याउने कार्य गर्छ। नेपालमा यसको अभ्यास निरन्तर विस्तार हुँदै गए पनि अझ प्रभावकारी बनाउन शिक्षक तालिम, सिकाइ सामग्री, बाल मैत्री वातावरणमा लगानी आवश्यक छ। कक्षा कोठामा शिक्षकले बाल केन्द्रित खेलमा आधारित र सहभागितामूलक शिक्षण विधि अपनाएमा सिकाइ अझ प्रभावकारी हुन्छ। त्यसैले प्रारम्भिक बाल विकास तथा शिक्षालाई प्राथमिकतामा राख्नु व्यक्तिगत, सामाजिक र राष्ट्रिय विकासका लागि अपरिहार्य छ। त्यसै गरी अब म दोस्रो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास तथा शिक्षाले बालबालिकाको शारीरिक, बौद्धिक, भाषिक, सामाजिक तथा भावनात्मक विकासमा पार्ने प्रभावहरूको विस्तृत चर्चा गर्नुहोस्। सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले अपनाउनु पर्ने रणनीतिहरू लेख्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, प्रारम्भिक शिक्षामा लगानी जीवनभरको उपलब्धि। प्रारम्भिक बाल विकास तथा शिक्षा बालबालिकाको समग्र विकासको आधार स्तम्भ हो। यस चरणमा बालबालिकाले शारीरिक, बौद्धिक, भाषिक, सामाजिक तथा भावनात्मक सिपहरू क्रमशः विकास गर्छन्। बाल्यकालमै प्राप्त अनुभव, वातावरण, शिक्षण विधिले उनीहरूको सोच्ने क्षमता, व्यवहार र सिकाइप्रतिको रुचिमा गहिरो प्रभाव पार्छ। सुरक्षित, प्रेमपूर्ण र सिकाइ मैत्री वातावरणले बालबालिकामा आत्मविश्वास, जिज्ञासा र सृजनशीलता बढाउँछ। त्यसैले प्रारम्भिक बाल शिक्षालाई हेरचाहको रूपमा मात्र नभई भविष्य निर्माणको महत्त्वपूर्ण चरणका रूपमा लिन आवश्यक छ। प्रारम्भिक बाल विकास तथा शिक्षाले बालबालिकाको विकासमा पार्ने प्रभाव। शारीरिक विकासमा प्रभाव। बालबालिका स्थूल र सूक्ष्म मांसपेशीको समुचित विकासमा सहयोग पुर्याउँछ। खेलकुद, शारीरिक गतिविधि तथा चलायमान अभ्यासले शरीरको सन्तुलन र समन्वय क्षमता बढाउँछ। पोषण, स्वास्थ्य तथा स्वच्छता सम्बन्धी सचेतनाले शारीरिक तन्दुरुस्ती अभिवृद्धि गर्छ। शारीरिक आसन, चाल र कार्यक्षमता विकासमा योगदान गर्छ। दीर्घकालीन स्वास्थ्यप्रतिको सकारात्मक बानी विकास गराउँछ। बौद्धिक विकासमा प्रभाव। त्यसै गरी अर्को मुद्दा रहेको छ, जिज्ञासा, खोजी र समस्या समाधान क्षमताको विकास गराउँछ। स्मरण शक्ति, ध्यान केन्द्रित क्षमता र तार्किक सोच बढाउँछ। खेल, कथा र प्रयोगात्मक सिकाइबाट संज्ञानात्मक क्षमतामा वृद्धि हुन्छ। सृजनशीलता र कल्पना शक्तिको विकासमा सहयोग पुर्याउँछ। जीवनभर सिकाइका लागि आवश्यक आधारभूत बौद्धिक संरचना निर्माण गर्छ। भाषिक विकासमा प्रभाव। सुन्ने, बोल्ने, पढ्ने र लेख्ने क्षमताको प्रारम्भिक विकास हुन्छ। शब्द भण्डार वृद्धि तथा अभिव्यक्ति क्षमतामा सुधार हुन्छ।
कथा, गीत, कविता र संवादबाट भाषिक दक्षता अभिवृद्धि हुन्छ। मातृभाषाप्रति सकारात्मक दृष्टिकोण विकास गराउँछ। भावनात्मक तथा सामाजिक अभिव्यक्तिका लागि भाषा प्रयोग गर्न सक्षम बनाउँछ। त्यसैगरी सामाजिक विकासमा प्रभाव। सहकारी सहभागिता र समूहमा काम गर्ने सिप विकास हुन्छ। सामाजिक नियम, मूल्य र आचार संहिता बुझ्ने क्षमता बढ्छ। सहिष्णुता, आपसी सम्मान र सहयोगी भावना विकास हुन्छ। नेतृत्व र अनुशासनको भावना क्रमशः विकास हुन्छ। समाजमा घुलमिल भई जिम्मेवार नागरिक बन्ने आधार तयार हुन्छ। त्यसैगरी अर्को बुँदा रहेको छ भावनात्मक विकासमा प्रभाव। आत्मविश्वास र आत्मसम्मानको विकास हुन्छ। आफ्ना भावना चिन्ह व्यक्त गर्न सक्ने क्षमता बढ्छ। तनाव, डर र निराशा व्यवस्थापन गर्ने क्षमता विकास हुन्छ। सहानुभूति र भावनात्मक संवेदनशीलता अभिवृद्धि हुन्छ। सुरक्षित र सहयोगी वातावरणले मानसिक सन्तुलन कायम गर्न मद्दत गर्छ। सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले अपनाउनु पर्ने रणनीतिहरू। पहिलो मुद्दा रहेको छ बाल केन्द्रित र खेलमा आधारित सिकाइ रणनीति। बालबालिकाको रुचि, क्षमता र विकास स्तर अनुसार खेल गतिविधि र अनुभवमा आधारित सिकाइ अपनाउने। सक्रिय सहभागितामूलक शिक्षण रणनीति, छलफल, समूह कार्य, भूमिका अभिनय र प्रयोगात्मक अभ्यास मार्फत बालबालिकालाई सिकाइ प्रक्रियामा सक्रिय बनाउने। त्यसैगरी समावेशी र विविधता मैत्री शिक्षण रणनीति। विभिन्न पृष्ठभूमिका बालबालिकाको आवश्यकतालाई सम्बोधन गर्दै भेदभाव रहित वातावरण सिर्जना गर्ने। सकारात्मक अनुशासन र प्रेरणामूलक रणनीति। दण्डभन्दा प्रोत्साहन, प्रशंसा र सकारात्मक प्रतिक्रिया प्रयोग गरी सिकाइप्रति रुचि बढाउने। त्यसैगरी निरन्तर मूल्याङ्कन तथा प्रक्रियामा प्रतिक्रिया रणनीति। अवलोकन, पोर्टफोलियो र अनौपचारिक मूल्याङ्कन मार्फत बालबालिकाको प्रगति पहिचान गरी समयमै सुधारात्मक सहयोग गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ प्रारम्भिक बाल विकास तथा शिक्षा बालबालिकाको शारीरिक स्वास्थ्य, बौद्धिक क्षमता, भाषिक दक्षता, सामाजिक व्यवहार र भावनात्मक सन्तुलनका लागि अत्यन्त आवश्यक छ। यस चरणमा शिक्षकको भूमिका मार्गदर्शक र सहायकको हुन्छ। खेलमूलक सिकाइ, बालमैत्री वातावरण, व्यक्तिगत भिन्नताको सम्मान, सकारात्मक अनुशासन र अभिभावकसँगको सहकार्य जस्ता रणनीतिले सिकाइलाई प्रभावकारी बनाउन सहयोग गर्छन्। प्रारम्भिक वर्षहरूमा दिएको गुणस्तरीय शिक्षा नै जीवनभरको सिकाइ र सफलताको बलियो जग हो। त्यसैगरी तेस्रो प्रश्न र यसको जवाफ निम्न अनुसार रहेको छ। तेस्रो प्रश्न रहेको छ निर्माणवादी सिकाइ सिद्धान्तको ऐतिहासिक पृष्ठभूमि, अवधारणा र प्रमुख विशेषताहरू स्पष्ट पार्नुहोस्। परम्परागत शिक्षक केन्द्रित शिक्षण पद्धतिसँग यसको तुलना गर्दै निर्माणवाद किन आधुनिक शिक्षणमा आवश्यक मानिन्छ? कक्षा कोठामा यसको प्रयोगका विधिहरूको बारेमा लेख्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ सिकाइ ज्ञान दिने होइन, ज्ञान निर्माण गराउने प्रक्रिया हो। निर्माणवादी सिकाइ सिद्धान्त आधुनिक शिक्षण सिकाइ प्रक्रियाको एक महत्त्वपूर्ण आधार हो। यस सिद्धान्तको ऐतिहासिक पृष्ठभूमि जिन प्याजे, लेभ भिगोत्स्की र जेरोम ब्रुनर जस्ता मनोवैज्ञानिकहरूको विचारसँग जोडिएको छ। निर्माणवाद अनुसार ज्ञान शिक्षकबाट सिधै स्थानान्तरण हुने वस्तु मात्र नभएर विद्यार्थीले आफ्नो अनुभव, पूर्व ज्ञान र सामाजिक अन्तर्क्रियाका माध्यमबाट आफै निर्माण गर्ने प्रक्रिया हो। यसले विद्यार्थीलाई सक्रिय, जिज्ञासु र समस्या समाधानमा संलग्न गराउँछ। परम्परागत शिक्षक केन्द्रित पद्धतिमा विद्यार्थी निष्क्रिय हुन्छन् भने निर्माणवादी दृष्टिकोणले सिकाइलाई अर्थपूर्ण, जीवनोपयोगी र व्यावहारिक बनाउँछ। यसले आधुनिक शिक्षाको आवश्यकता पूरा गर्छ। निर्माणवादी सिकाइ सिद्धान्त। निर्माणवादी सिकाइ सिद्धान्त आधुनिक शैक्षिक मनोविज्ञानमा आधारित एक प्रभावशाली सिकाइ सिद्धान्त हो। यस सिद्धान्त अनुसार सिकाइ भनेको शिक्षकबाट विद्यार्थीमा ज्ञान सिधै सार्ने प्रक्रिया मात्र नभएर विद्यार्थीले आफ्नो पूर्वज्ञान, अनुभव, सामाजिक अन्तर्क्रिया र चिन्तन प्रक्रियाको माध्यमबाट ज्ञानलाई स्वयं निर्माण गर्ने सक्रिय प्रक्रिया हो। आजको सिपमा आधारित विद्यार्थी केन्द्रित जीवनोपयोगी शिक्षा प्रणालीका लागि निर्माणवादी सिकाइ सिद्धान्त अत्यन्त महत्त्वपूर्ण मानिन्छ। निर्माणवादी सिकाइ सिद्धान्तको ऐतिहासिक पृष्ठभूमि। निर्माणवादी सिकाइ सिद्धान्तको विकास 20औं शताब्दीको प्रारम्भदेखि मध्यकालसम्म भएको हो। यसको वैचारिक आधार ज्ञान दर्शन र ज्ञान मनोविज्ञानमा आधारित छ। जिन प्याजे संज्ञानात्मक निर्माणवाद, लेभ भिगोत्स्की सामाजिक निर्माणवाद, जेरोम ब्रुनर खोजमूलक सिकाइ। यसरी व्यवहारवादी र शिक्षक केन्द्रित शिक्षणको सीमिततालाई सम्बोधन गर्दै निर्माणवादी सिकाइ सिद्धान्त विकसित भएको हो। निर्माणवादी सिकाइ सिद्धान्तका प्रमुख विशेषताहरू। विद्यार्थी केन्द्रित शिक्षण। विद्यार्थी सिकाइको केन्द्रमा रहन्छ। शिक्षक सहजीकरणकर्ताको भूमिकामा हुन्छ। त्यसैगरी सक्रिय सहभागिता।
सिकाइमा खोज, छलफल, प्रयोग र समस्या समाधान समावेश हुन्छ। पूर्वज्ञानको महत्त्व, विद्यार्थीको पहिलेदेखिको ज्ञान नयाँ सिकाइको आधार बन्छ। सामाजिक अन्तर्क्रिया, समूह कार्य, सहकार्य, संवाद मार्फत ज्ञान निर्माण हुन्छ। समालोचनात्मक र सिर्जनात्मक चिन्तन, उच्च तहको सोच विकास हुन्छ। परम्परागत शिक्षक केन्द्रित पद्धति, शिक्षक केन्द्रित शिक्षण पद्धतिसँग तुलना। परम्परागत शिक्षक केन्द्रित पद्धति शिक्षक मुख्य स्रोत हुन्छ, व्याख्यान र रटानमा आधारित हुन्छ अथवा कण्ठ गर्नमा आधारित हुन्छ। त्यसै गरी निष्क्रिय विद्यार्थी हुन्छन्, विद्यार्थी निष्क्रिय हुन्छन्, परीक्षा र अङ्कमुखी हुन्छ, एकतर्फी सञ्चार हुन्छ। भने निर्माणवादी शिक्षण पद्धति भनेको विद्यार्थी मुख्य केन्द्रमा हुन्छ, बुझाइ, प्रयोग र अनुभवमा आधारित हुन्छ, सक्रिय विद्यार्थी सहभागिता हुन्छन्, विद्यार्थी सक्रिय हुन्छन्, जीवनोपयोगी सिपमुखी हुन्छ, अन्तर्क्रियात्मक सञ्चार हुन्छ। अब म निर्माणवादी सिकाइ आधुनिक सिद्धान्त आधुनिक शिक्षणमा आवश्यक हुनुका कारणहरू। 21औं शताब्दीमा सिप विकासका लागि critical thinking, creativity, collaboration, communication विकास गर्छ। त्यसै गरी दिगो र अर्थपूर्ण सिकाइका लागि कण्ठ गर्ने होइन, दीर्घकालीन बुझाइ सुनिश्चित गर्छ। विविध सिकाइ क्षमता भएका विद्यार्थीहरूलाई उपयुक्त, समावेशी र फरक फरक शैलीको सिकाइ सम्भव हुन्छ। जीवनसँग सम्बन्धित सिकाइ प्रवर्धन, वास्तविक समस्या समाधानमा ज्ञान प्रयोग गर्न सक्षम बनाउँछ। आत्मनिर्भर जिम्मेवार नागरिक निर्माणका लागि निर्णय क्षमता र आत्मविश्वास विकास गर्छ। कक्षा कोठामा निर्माणवादी सिकाइ र प्रयोगका विधिहरू। समस्यामा आधारित सिकाइ, सिकाइलाई विद्यार्थीलाई वास्तविक समस्या दिएर समाधान खोज्न प्रेरित गर्ने। परियोजनामा आधारित सिकाइ, अनुसन्धान, योजना प्रस्तुतिकरणतर्फ मार्फत सिकाउने। त्यसै गरी खोजमूलक तथा अनुसन्धानात्मक सिकाइ, प्रश्न सोध्ने, उत्तर खोज्ने र निष्कर्ष निकाल्ने अभ्यास गर्ने। सहकार्य तथा समूह सिकाइ, समूह छलफल, रोल प्ले, केस स्टडी प्रयोग गर्ने। शिक्षक सहजीकरणकर्ताको भूमिका, निर्देशनभन्दा मार्गदर्शन, स्काफोल्डिङ प्रदान गर्ने। अब निष्कर्ष, यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। निर्माणवादी सिकाइ सिद्धान्तले शिक्षण सिकाइ प्रक्रियालाई विद्यार्थी केन्द्रित, सक्रिय र अनुभवमूलक बनाउँछ। परम्परागत शिक्षक केन्द्रित शिक्षणले सीमित ज्ञान हस्तान्तरणमा जोड दिँदा निर्माणवादले समालोचनात्मक सोच, सहकार्य र आत्मनिर्भरता विकासमा सहयोग पुर्याउँछ। आधुनिक समाजमा आवश्यक समस्या समाधान, सृजनशीलता र जीवन सिप विकासका लागि निर्माणवादी शिक्षण अपरिहार्य बनेको छ। कक्षा कोठामा समूह कार्य, परियोजना कार्य, छलफल, समस्यामा आधारित सिकाइ जस्ता विधिहरू प्रयोग गर्दा सिकाइ प्रभावकारी हुन्छ। त्यसैले गुणस्तरीय दिगो विकास शिक्षाका लागि निर्माणवादी दृष्टिकोणको प्रयोग अत्यन्त आवश्यक छ। अब म चौथो प्रश्न र त्यस प्रश्नको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास तथा शिक्षामा निर्माणवादी सिकाइको प्रयोग गर्दा शिक्षक, विद्यार्थी र सिकाइ वातावरणको भूमिका कस्तो हुनुपर्छ? खेल, परियोजना कार्य, समस्या समाधान तथा सहकार्यात्मक सिकाइ मार्फत निर्माणवादी शिक्षण कसरी कार्यान्वयन गर्न सकिन्छ? यसको फाइदा र चुनौतीहरू उल्लेख गर्नुहोस्। यस प्रश्नको उत्तर निम्न अनुसार रहेको छ। खेल खेल्दै गर्दै र सँगै सिक्दै निर्माणवादी शिक्षाको आधार। प्रारम्भिक बाल विकास तथा शिक्षामा निर्माणवादी सिकाइ अत्यन्त प्रभावकारी शिक्षण दृष्टिकोण हो। यस सिद्धान्त अनुसार बालबालिकाले आफ्नै अनुभव, अन्तर्क्रिया र सक्रिय सहभागिता मार्फत ज्ञान निर्माण गर्छन्। शिक्षक ज्ञान दिने व्यक्ति मात्र नभई सिकाइ प्रक्रियामा सहजकर्ता, मार्गदर्शक हुन्छन्। विद्यार्थी जिज्ञासु, सक्रिय र खोजमुखी हुन्छन् भने सिकाइ वातावरण खुला, सुरक्षित, खेलमैत्री र सहयोगात्मक हुनुपर्छ। खेल, परियोजना कार्य, समस्या समाधान र सहकार्यात्मक सिकाइले बालबालिकाको सृजनशीलता, समालोचनात्मक सोच र सामाजिक सिप विकास गर्न मद्दत गर्छ। यसरी निर्माणवादी शिक्षणले बाल केन्द्रित र अर्थपूर्ण सिकाइ सुनिश्चित गर्छ। प्रारम्भिक बाल विकास तथा शिक्षामा निर्माणवादी सिकाइको प्रयोग गर्दा शिक्षक, विद्यार्थी र सिकाइ वातावरणको भूमिका। शिक्षकको भूमिका: बालकको पूर्वज्ञान, अनुभव र रुचिलाई आधार मानी सिकाइ गतिविधि सहजीकरण गर्ने, बाल केन्द्रित, खोजमुखी तथा अनुभवनात्मक सिकाइका अवसर सिर्जना गर्ने, प्रश्न सोध्ने, सोच्न प्रेरित गर्ने र बालकलाई आफ्नै अर्थ निर्माण गर्न सहयोग गर्ने, व्यक्तिगत भिन्नतालाई सम्मान गर्दै विभेदरहित तथा समावेशी शिक्षण अभ्यास गर्ने, निरन्तर अवलोकन, आत्ममूल्याङ्कन र वैकल्पिक मूल्याङ्कन प्रणाली प्रयोग गर्ने। विद्यार्थीको भूमिका: सिकाइ प्रक्रियामा सक्रिय सहभागी भई आफ्ना अनुभव र विचार अभिव्यक्त गर्ने, खेल प्रयोग र अन्तर्क्रिया मार्फत ज्ञान निर्माण गर्ने, समस्या पहिचान, समाधान र निर्णय प्रक्रियामा संलग्न हुने, सहपाठीसँग सहकारी संवाद र साझेदारी गर्दै सामाजिक सिप विकास गर्ने, आफ्नै सिकाइको जिम्मेवारी लिन सक्ने। सिकाइ वातावरणको भूमिका: सुरक्षित, आकर्षक, बालमैत्री, मनोवैज्ञानिक रूपमा सहज वातावरण उपलब्ध गराउने। खेल सामग्री स्थानीय स्रोत साधन अनुभवनात्मक सामग्रीले भरिपूर्ण हुनु। खुला अन्तर्क्रिया, सहकार्य र अन्वेषणलाई प्रोत्साहन गर्ने। बालकको स्वतन्त्रता, सृजनशीलता, कल्पनाशीलतालाई सम्मान गर्ने। सामाजिक, सांस्कृतिक तथा भाषिक विविधतालाई समेट्ने समावेशी वातावरण हुनु। त्यसैगरी खेल परियोजना कार्य, समस्या समाधान तथा सहकार्यात्मक सिकाइ मार्फत निर्माणवादी शिक्षणको कार्यान्वयन। खेल संरचित र असंरचित खेल मार्फत अवधारणात्मक बुझाइ विकास गराउने, भूमिका निर्वाह र नाट्य खेलबाट सामाजिक तथा भाषिक विकास गर्ने, खेललाई पाठ्यवस्तुसँग एकीकृत गरी सिकाइलाई अर्थपूर्ण बनाउने, खेल पश्चात छलफल र सिकाइ केन्द्रित गराउने, खेल मार्फत आत्मविश्वास, सृजनशीलता र आत्मअभिव्यक्ति विकास गर्ने। परियोजना कार्य बालकको रुचि र वास्तविक जीवनसँग सम्बन्धित परियोजना छनौट गर्ने, अनुसन्धान, अवलोकन, प्रयोगमा आधारित गतिविधि सञ्चालन गर्ने। त्यसैगरी समूहगत परियोजनाबाट सहकार र नेतृत्वशील विकास गर्ने, परियोजनाको निष्कर्ष प्रस्तुतिकरण गराई मूल्याङ्कन गराई आत्मविश्वास बढाउने, प्रक्रिया केन्द्रित मूल्याङ्कन मार्फत सिकाइको मूल्याङ्कन गर्ने, समस्या समाधान र सहकार्यात्मक सिकाइ दैनिक जीवनमा सरल समस्या प्रस्तुत गरी समाधान खोज्न प्रेरित गर्ने, समूह छलफल र विचार आदान प्रदानलाई प्रोत्साहन गर्ने, बालकलाई विभिन्न समस्या समाधान अथवा समाधान सम्भावना खोज्न अवसर दिने, सहकार्यात्मक सिकाइबाट सामाजिक उत्तरदायित्व विकास गर्ने, शिक्षकले समाधान थोपर्ने मात्र नभई मार्गदर्शन प्रदान गर्ने। निर्माणवादी शिक्षणका फाइदा र चुनौतीहरू। फाइदा: बालकमा गहिरो, दीर्घकालीन अर्थपूर्ण सिकाइ सुनिश्चित हुन्छ। सृजनशीलता, समालोचनात्मक सोच र समस्या समाधान क्षमता विकास हुन्छ। सिकाइ बालमैत्री, आनन्ददायी र जीवनोपयोगी बन्छ। सामाजिक, भावनात्मक तथा संवादात्मक विकास सन्तुलित रूपमा हुन्छ। आत्मनिर्भर, आत्मविश्वासी र सिकाइप्रति सकारात्मक दृष्टिकोण विकास हुन्छ। यसका चुनौतीहरू: शिक्षकमा निर्माणवादी शिक्षण सम्बन्धी पर्याप्त दक्षता नहुनु, कक्षामा बाल सङ्ख्या बढी हुँदा प्रभावकारी कार्यान्वयन कठिन हुनु, सामग्री, समय र स्रोत साधनको अभाव हुनु, परम्परागत परीक्षा प्रणाली पूर्ण रूपमा मेल नखानु, अभिभावक तथा समुदायमा निर्माणवादी सिकाइप्रतिको बुझाइ कमी हुनु। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। प्रारम्भिक बाल शिक्षामा निर्माणवादी सिकाइको प्रयोगले बालबालिकाको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण सहयोग गर्छ। खेल परियोजना र सहकार्यात्मक गतिविधिबाट बालबालिकाले सिकाइलाई रमाइलो र जीवनोपयोगी बनाउँछन्। आत्मविश्वास, समस्या समाधान क्षमता, सामाजिक सिप र दीर्घकालीन सिकाइ पर्छन्। शिक्षकको तयारी, समय व्यवस्थापन, स्रोत साधनको अभाव र ठुलो कक्षा कोठा जस्ता चुनौतीहरू पनि देखिन्छन्। यस्ता चुनौतीहरूलाई उचित तालिम, योजना र सहयोगी वातावरण मार्फत समाधान गर्न सकिन्छ। निर्माणवादी शिक्षण प्रभावकारी बाल शिक्षाको आधार हो।
तपाईँले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।